हेलो नमस्ते साथीहरू, आज म हजुरको सामु फेरि आइसकेको छु। म हुँ हजुरकै साथी सकिला राई। साथीहरू, आज पनि मैले हजुरहरू फर्सीकै मुन्टा पकाइरहेको छु हैन। कस्तो दामी गरेर पकाइरहेको छु क्या साथीहरू। आज चाहिँ मैले घिउमा बनाएको छु है। पकाएको सुरुवात चाहिँ देखाएन, पकाउँदै गरिसकेपछि यसो भिडियो खिच्नु मन लाग्यो क्या। अनि त्यही भएर चाहिँ अब फर्सीको मुन्टा पनि मेरो रेडी भइसकेको छ हजुरहरू। मस्तले चलाएर यस्तो दामी लतक्क पाकिरहेको छ, हेर्नुहोस् न साथीहरू। वाउ, कस्तो दामी देखेको छ है, कस्तो मिठो न मिठो छ हजुरहरू। अनि चाहिँ मैले साथीहरू हल्का टमाटर पोल्नुको लागि स्ट्यान्ड राखिरहेको छु। टमाटर खोज्दै खोज्दै हिँडिरहेको छु क्या। अनि अब के गर्ने, एकजना मात्र छु अनि सानो सानो टमाटर छान्दैछु क्या, घरि यो उठाउँछु घरि त्यो उठाउँछु है हजुरहरू। अनि चाहिँ मस्तले प्लास्टिकमा प्याक गरिदिइरहेको छु। अनि गएर चाहिँ मस्तले स्ट्यान्डमाथि टमाटर राख्छु। हेरिसकेन कस्तो राम्रो टमाटर छ है। ल राखिदिएँ है त साथीहरू मैले। अनि त्यसपछि ग्यास खोलिदिएँ साथीहरू। चाहिँ हजुरहरू मैले चाहिँ टमाटरलाई यहीँ छोडेर चाहिँ हल्का खोर्सानी लिनु माथि छतमा कोसीमा जानु पर्यो। अनि चाहिँ जाँदैछु है त हजुरहरू। म चाहिँ हाम्रो माथि कोसीमा सानो सानो गमला छ है, त्यहाँ चाहिँ एक दुईवटा भए पनि खोर्सानी कस्तो राम्रो फलेको छ क्या हेर्नु न। घुन टिपौँ भन्दै घरि यसलाई छुन्छु, घरि अर्को टिपौँ कि भन्दै त्यहाँ यता र उता गर्दैछु क्या। लोभ लागि लागि टिप्दैछु। अनि र पनि एउटा टिपेर लान्छु अब चाहिँ है। कस्तो राम्रो छ हेर्नुहोस् न। यो खोर्सानी हेर्दाखेरि यस्तो छ कि साथीहरू, यस्तो पिरो छ कि, यस्तो दामी छ। अनि मैले चाहिँ पुरा तल हतार हतार जाँदैछु क्या। अनि चाहिँ तल जाँदै गरेको लास्टमा त हाम्रो आमाले क्या साथीहरू हेरिसक्यो न कस्तो राम्रो सिमी क्या, यो रातो खालके हजुरलाई बारम्बार देखाइरहेको छु नि त मैले। अनि सुकाइराख्नु भएको रहेछ। अनि आमा चाहिँ सुकाएर बिउ राख्छु, अब मेरो छोरा पछि दसैँमा आउँदाखेरि मस्तले खान्छ मेरो कान्छा छोराले भनेर पुरा गफाउनु हुँदैछ क्या आमाले चाहिँ। अनि त्यही भएर पुरा म चाहिँ घरिघरि त्यो सिमी कस्तो दामी कलर छ नि त, हेर्दा कस्तो राम्रो छ नि त। अनि घरिघरि जुम गरिगरि हजुरलाई देखाइरहेको छु क्या, कस्तो दामी छ हेर्नुहोस् न, वाउ कस्तो राम्रो कलर छ। अनि आमा चाहिँ पुरा छानी छानी यस्तो छ उस्तो छ भनेर देखाउनु हुँदैछ। अनि चाहिँ साथीहरू अब म फेरि भित्र टमाटर हेर्दैछु है। टमाटर पनि पाकेर मजाले पट्ट फुटिसकेको छ है। अनि स्ट्यान्ड झिक्नु पऱ्यो क्या अब पकाउने अब चिम्टा टाइपको। अनि झिकेर पुरा यो गरेको यसमा अड्केर अड्केर झिकिँदै नझिकेर है, बल्ल बल्ल झिकेँ साथीहरू। अब चाहिँ टमाटरलाई मस्तले यसले चाहिँ यसलाई पकाएर चाहिँ लान्छु होइन, हातले नछुइकन चाहिँ डाइरेक्ट धारा मस्तले खोलेर घरिघरि अब एक्लै गर्नु परेको छ कि घरिघरि हल्लिरहेछ क्या हजुरहरू। अनि चाहिँ साथीहरू हेर्नु न, सिलौटा ठिक पार्नु पऱ्यो है त। सिलौटा पनि हेर्नु न साथीहरू कस्तो हाँस उठ्दैछ क्या। म चाहिँ हेङ्की राख्नुको कारण चाहिँ मुनि अब हाम्रो मार्बल स्क्र्याच हुन्छ नि त, अनि त्यही भएर चाहिँ ग्रेनाइटलाई, अनि त्यही भएर चाहिँ हेङ्की यसरी राखेर चाहिँ ओख्री ठिक पारिराखेको छु। लसुन हालेँ त्यो साथीहरू मैले। अनि अघि टिपेको खोर्सानी हालेँ, नुन पनि हल्का हाल्दैछु, ठिक ठिकै तरिकाको नुन हाल्छु। अनि चाहिँ अब चाहिँ साथीहरू यसमाथि चाहिँ अघि पोलेको टमाटर ट्याक्र्याक्कै हालिदिएँ। हेरिसकेन साथीहरू कस्तो दामी। अब चाहिँ यसलाई म मस्तले पिन्नु थाल्छु है त। ट्याक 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 गरेर पिन्दैछु साथीहरू मैले चाहिँ। खोर्सानी चाहिँ अलिकति आधी आधी गरेर लगाएको नि त मैले। अन्त कस्तले पिन्दैछ हजुर हेरी चाहिँ। आज चाहिँ म दामी तरिकाले सादा खान लागेको क्या साथीहरू। अनि चाहिँ साथीहरू मस्तले पिनेर हेरेछ न कस्तो दामी भयो। त्यस्तो साह्रो मिही गरेन क्या मैले चाहिँ ठिक्क चोक्टा चोक्टा खोर्सानी पनि होस् भनेर चाहिँ ठिक्कको तरिकाको बनाएको छु। मलाई मात्र अचार हो कि हजुरहरू, अनि त्यही भएर हेरेछ न कति थोरै छ है। मैले चाहिँ अब आमालाई साह्रो भोक लाग्छ भनेर चाहिँ मैले चाहिँ मेरो थालाभन्दा अगाडि चाहिँ हाम्रो सासु आमाको थाला खाना पस्किँदैछु। अब चाहिँ आमालाई दिइसकेपछि मेरो खाना रेडी भयो। अनि अचार लाउनुको लागि रेडी गर्दैछु। हेर्नुहोस् न साथीहरू, थोरै अचार भएर झिक्ने कस्तो अप्ठ्यारो भयो क्या, क्यामेराहरू पनि खिचिरहेको छु। अनि अलिअलि अलिअलि गर्दै लगाउँदैछु है त हजुरहरू। कस्तो राम्रो कलरको टमाटर छ क्या हजुर, हेर्नुहोस् न यस्तो दामी भएको छ आज अचार है। ल साथीहरू फाइनली मेरो अचार पनि लगाइसकेको छु। वा फर्सीको मुन्टा हेर्नुहोस् त, काँक्रा त्यस्तै फ्रेस छ है, आफ्नै बारीमा फलेको चुकुन्दर खाना, टमाटरको अचार, वाउ कस्तो दामी है। मेरो अर्को तरकारी पनि छ तर म त्यो तरकारी चाहिँ खाँदिनँ आज। आज चाहिँ म फर्सी र अचार एकदम खानु मन लाग्यो। अब चाहिँ म खानु सुरु गरेँ ल हजुरहरू। ल साथीहरू अब चाहिँ म खाना खानु रेडी भइरहेको छु है। मेरो हातमा चाहिँ घाउ आएको छ कि त्यही भएर घाउ आइरहेको छ र पनि हातले खान्छ है त हजुरहरू भनेर भनिरहेको छु। अब चाहिँ म खाएँ त साथीहरू, यस्तो भात बन्चाउँदैछु क्या हेरिसेन। अब चाहिँ सकिला राईले मस्तले मुस्नु थालेँ खाना। म त अहिले भोइस रेकर्ड गर्दा गर्दा पनि थुक्पा आयो साथीहरू, यस्तो मिठो भएको छ कि साथीहरू फर्सी अचार त्यस्तै, my God, फर्सीको मुन्टा र अचार मस्त मुछ्दैछु मेरो देब्रे हातले। खाएँ ल साथीहरू, हजुरलाई फर्स्ट बाइट भन्दै ग्वामै खाएको, कस्तो मिठो भएको नि। वाउ साथीहरू, यति मिठो भएको छ कि, यति मिठो भएको छ कि म चाहिँ अहिले भेजिटेरियन भएर चाहिँ सागसब्जी मात्रै खाइरहेको छु कि एक हप्ताको लागि। अनि यस्तो मिठो भएको छ, बयानै नगरौँ, चुप्पा गरी गरी खाँदैछु साथीहरू। यस्तो मिठो अचार, त्यस्तै पिरो ट्वाक्क परेको अचार छ है। अब पछि अर्को गाँस पनि ग्वाम्मै खाएँ त साथीहरू। उता हाम्रो आमा पनि घरिघरि बोल्नु हुँदैछ। अनि आमाले यसपालिको फर्सी मिठो भन्दैछ, हो हो कस्तो मिठो छ भन्दैछु। कस्तो मिठो भएको साथीहरू, साँच्ची नै साथीहरू, हल्ली हल्ली खाँदैछु है म चाहिँ। अब चाहिँ म चुकुन्दर टिपेँ त साथीहरू, चुकुन्दर पनि ग्वाम्मै खाइदिएँ क्या, मुख हल्लाइ हल्लाइ, कति मिठो कति मिठो भन्दै खाइरहेछु क्या, मुख मिठाई मिठाई। अब चाहिँ काँक्राको पालो आयो त साथीहरू, काँक्रा पनि मस्तै टिपेर अचारलाई टक्क दलेर ग्वाम्मै, आमामा यस्तो मिठो लोकल काँक्रा, ओ my God, कस्तो थुक आयो क्या साथीहरू, यस्तो मिठो भइरहेको छ है। तर म चाहिँ अर्को भात खानु मन लागिसक्यो, अर्को बाइट खानु मन लागिसक्यो कि, तर त्यो काँक्रा चपाउँदा चपाउँदा ठाउँ नै छैन क्या। यस्तो मिठो भएको छ फर्सीको तरकारी अचार, आमामा यति मिठो भएको छ साथीहरू। अब फेरि मस्तले मुछ्दैछु। अब फेरि यत्रो ठुलो गाँस चाहिँ अचार लगाई लगाई मुछ्दैछु। अब चाहिँ फेरि मेरो मुखको क्या खाना सिद्धियो नि त, अब ग्वामै खाँदैछ है साथीहरू। कस्तो दामी भएको छ साथीहरू, यति मिठो भएको छ है। अब चाहिँ साथीहरू अलिकति मात्रै हालेर हजुरहरूसँग यसो बिदा गर्नु पऱ्यो भन्दैछु। तर चाहिँ मुख चाहिँ हल्लाएको हल्ला छु क्या, एकछिन खाली छैन नि त, खाएको खाएको गरिरहेको छु, घरि चुकुन्दर खान्छु, घरि काँक्रा खान्छु है। मैले अर्को तरकारी चाहिँ नखाएको क्या साथीहरू, आज चाहिँ मलाई यत्तिकै खानु मन लागेर है। ल अब फेरि एक बाइट हान्दैछु है त हजुरहरू। तर यस्तो दामी भएको छ क्या हजुरहरू, यति मिठो भएको छ कि अहिले अकौरे खोर्सानीको सिजन र फर्सीको मुन्टाको सिजनमा त साह्रै मिठो लाग्छ है। म त पटलाङ पुटुङ पल्टाएँ है, अनि गम्की गम खाएँ। अरू मलाई केही चाहिँदैन, दाल पनि चाहिँदैन, मासु पनि चाहिँदैन, यस्तो मिठो भएको छ। ल साथीहरू, अब चाहिँ यति भन्दै अबको मेरो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई bye bye, I love you.